के तपाईले पनि प्रयोग गर्नुभयो फेस एप एप्लिकेसन, जुन चाहिँ यति बेला अन ट्रेन्डमा चलिरहेको छ, एकदमै ट्रेन्डिङ रूपमा चलिरहेको यो एप्लिकेसन, जसबाट चाहिँ हामीले आफ्नो फेसको हिसाबले चाहिँ बुढ्यौली उमेरमा अथवा आफ्नो उमेर चाहिँ ढल्किसके पछाडि कस्तो देखिन्छ भनेर चाहिँ यहाँ चाहिँ हामीले देख्न सकिन्छ। जुन कुरा चाहिँ यति बेला एकदमै ट्रेन्डिङमा चलिरहेको चाहिँ हामीले पाउन सकिन्छ। त्यसैको बारेमा आजको हामीले यस भिडियोमा हामी कुरा गर्दैछौँ। नमस्कार साथीहरू, म हुँ तिल प्रसाद बस्याल, तपाईहरुको टेक्निकल साथी। तपाईहरु समक्ष यस्तै यस्तै विभिन्न किसिमका टेक्निकल भिडियोहरू लिएर आउने गर्दछु, जुन चाहिँ तपाईको लागि एकदमै महत्त्वपूर्ण कुराहरू हुने गर्दछन्। आजसम्म हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ, तल देखिरहेको रेड कलरको बटनमा क्लिक गरेर र त्यसैको सँगै आउने एउटा बेल बटनलाई दबाउन चाहिँ नभुल्नुहोला, ताकि मैले बनाउने हरेक भिडियोहरू तपाई समक्ष नोटिफिकेसनको मार्फतबाट पुगोस् र तपाईले त्यो भिडियो समयमा नै हेर्न पाउनुहोस् र त्यसको जानकारी सम्बन्धी छिटै नै नोटिफिकेसन पाउन सक्नुहोस्। बुढ्यौलीमा तपाई कस्तो देखिनुहुन्छ हुनेछ भन्ने तस्बिर देखाउने फेस एप अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। विभिन्न मुलुकमा धेरै प्रयोगकर्ताले यसको उपयोग गरिरहेका पनि छन्। तपाईले पनि अवश्य एक न एकचोटि त यो एप्लिकेसनलाई इन्स्टल गर्नुभएको छ होला। जस्तो विभिन्न किसिमका फेसबुक तथा अन्य थुप्रै किसिमका सोसल मिडियाहरूमा तपाईले यसको बारेमा थुप्रै किसिमका फोटोहरू तथा अन्य थुप्रै इन्फर्मेसनहरू पाइसके पछाडि तपाईले पनि एकपटक अवश्य ट्राई गर्नुभएको छ होला। तर आजको कान्तिपुर दैनिक लेख्छ, यो एप प्रयोग गरिरहेकाहरूको डेटा असुरक्षित भइसकेको विशेषज्ञहरूले बताएका छन्। अब यो प्रयोग नगर्न समेत उनीहरूले चाहिँ जानकारीसम्म दिएका छन् अथवा चेतावनी पनि दिएका छन्। तपाईलाई चाहिँ के लाग्छ यो एप्लिकेसनको बारेमा? के तपाईले जुन यो अहिले गरिरहेको काम अथवा जुन चाहिँ तपाईले एउटा मनोरञ्जनात्मक समय बिताउनको लागि जुन तपाईले फेस एप्लिकेसनको प्रयोग गर्दै आउनुभएको छ, यो चाहिँ के तपाईलाई सत्य नै लागिरहेको छ अथवा यो एप्लिकेसनबाट चाहिँ तपाईका थुप्रै किसिमका डाटाहरू चोरी गर्न सकिन्छ भन्ने पनि तपाईलाई लागिरहेको हुन सक्छ। हो, साँच्ची नै यो तपाईले एप्लिकेसन इन्स्टल गरिसके पछाडि तपाईले यो एप्लिकेसनलाई ओपन गर्नुहुन्छ भने त्यो एप्लिकेसनले तपाई समक्षबाट पर्मिसन माग्ने गर्दछ। तपाईको फोनका विभिन्न किसिमका डाटा तथा ग्यालरी तथा अन्य थुप्रै किसिमका पर्मिसनहरू यो फोनले माग्ने गर्दछ। तसर्थ मैले पनि तपाईलाई के सजेस्ट गर्न चाहन्छु भने यस्ता एप्लिकेसनहरू तपाईले एउटा मनोरञ्जनको रूपमा प्रयोग गर्नुहुन्छ, तर यो एप्लिकेसनले तपाईलाई विगतका दिनहरूमा चाहिँ एकदमै ठुलो समस्या पनि दिलाउन सक्नेछन्। तसर्थ तपाई चाहिँ सक्नुहुन्छ भने यो यस्ता एप्लिकेसनहरूलाई प्रयोग नगर्दा नै राम्रो हुनेछ। तर यति बेला चाहिँ विभिन्न व्यक्तिहरूले विभिन्न किसिमका फोटोहरूलाई प्रयोग गरी आफ्नो बुढ्यौली उमेरमा कस्तो देखिन्छ भनेर चाहिँ ट्राई चाहिँ गरिरहेको हामीले देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यदि गर्नुभएको छैन आजसम्म भने अवश्य पनि तपाईले नगर्नुहोला, नगर्दा नै राम्रो हुन्छ। आजको यो भिडियोमा मैले फेस एप एप्लिकेसनको बारेमा तपाईहरुको लागि जानकारी लिएर आएको थिएँ, जुन एप्लिकेसनले यति बेला चाहिँ विभिन्न व्यक्तिहरूको डाटा चोरिरहेको कुराहरू पनि हामीले जानकारी पाउन सकिन्छ। त्यसको लागि चाहिँ तपाईहरुलाई मैले एउटा सानो जानकारी दिएँ, जसबाट चाहिँ तपाईले आफ्नो डाटाहरूलाई सुरक्षित गर्नुहोस् भनेर यो जानकारी दिएको छु। आजको यो भिडियो तपाईलाई राम्रो लाग्छ भने तपाईले अवश्य पनि एक लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ, जुन यो च्यानलबाट चाहिँ तपाईले विभिन्न किसिमका महत्त्वपूर्ण किसिमका भिडियोहरू पाउन सक्नुहुनेछ, जसले चाहिँ तपाईका फ्युचर तथा अन्य थुप्रै कुराहरूमा धेरै किसिमका सहयोग गर्ने गर्दछन्। आजको यो भिडियोबाट तपाईहरु समक्षबाट बिदा हुन्छु साथीहरू। भिडियो मन परे लाइक गर्नुहोला, मन नपरे डिसलाइक गर्न सक्नुहुन्छ नै, तर डिसलाइक गरिसके पछाडि चाहिँ कारण चाहिँ के छ भनेर चाहिँ जानकारी गराउन नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु साथीहरू। पुनः अर्को दिन एउटा नयाँ अपडेट लिएर तपाईहरुको लागि उपलब्ध हुनेछु। त्यति बेलासम्मको लागि म तिल प्रसाद बस्याल तपाईहरु समक्षबाट बिदा हुन चाहन्छु। जय नेपाल।